टाउजी पूर्णिमा उपासिकाका तीनटा प्रश्नहरूमध्ये यो नम्बर 2 को प्रश्न हो। ध्यान शिविर बस्दाखेरि एकजना स्याहारले सानातिना विनय शिक्षापदलाई पालन नगरे पनि हुन्छ भनेर भगवानले भन्नुभएको छ। सानातिना विनय शिक्षापदहरूलाई हटाउन सकिन्छ भनेर स्याहारले भनेको कुरा हो कि होइन भनेर प्रश्न गरेकी छिन्। सानो शिक्षापदलाई खुद्द भन्छ, अति सानो अझै सानो शिक्षापदलाई अनुखुद्दक भन्छ। खुद्दानु खुद्दक शिक्षापद, क्षुद्रानु क्षुद्रक शिक्षापद। भगवान परिनिर्वाण हुने बेलामा भनेको कुरा हो। यो विषयलाई लिएर चुलवग्ग पञ्चशतीक खण्डक खुद्दानु खुद्द शिक्षापद कथा, विमति टीका, सारथ टीका र पाङ्गुङ स्याडको बौद्ध आलु रचा पुस्तकहरूलाई आधार गरेर भन्ने छु। भगवान परिनिर्वाण हुने बेलामा आनन्द म भगवान परिनिर्वाण भए पश्चात खुद्दानु खुद्दका शिक्षापदहरूलाई सङ्घले हटाउन चाहेमा हटाउन सक्छौ भनी भन्नुभएको छ। भगवानले भनेको कुरा सही हो, तर हटाओ निकालौ भनी भनेको कुरा होइन, त्यसरी बुझ्नुपर्छ। आकाङ्क्षमानो समूहनतु सङ्घो यदि इच्छति समूहनतु भनी भन्नुभएको। समूहनथ भनेको चाहिँ हटाओ निकालौ भन्ने अर्थ लाग्छ। यदि इच्छति समूहनतु भनेको चाहिँ हटाउन सक्छौ, चाहेमा हटाउन सक्छौ हो, त्यो भनाइ बहुत फरक पर्दछ। भगवान परिनिर्वाणपछि प्रथम सङ्घायना चढाउँदा आयुष्मान आनन्दले भगवानले भनेको कुरा सङ्घप्रति बिन्ती गर्नुभयो। सङ्घहरूले आयुष्मान आनन्दलाई कुन शिक्षापद खुद्द हो, कुन शिक्षापद अनुखुद्दक हो भनी भगवानलाई तिमीले सोध्यौ आनन्द भनेर सङ्घहरूले भन्दाखेरि आनन्दले त्यो चाहिँ मैले सोधिनँ भनेर सङ्घलाई उत्तर दिनुभयो। त्यो खुद्दानु खुद्दक शिक्षापदको विषयमा अनेक मत निस्के। कसैले कुन शिक्षापद चाहिँ खुद्द हो, यो चाहिँ अनुखुद्दक हो आदि, उसले एउटो अर्कोले एउटो अनेक भन्न थाले। त्यसो भएर महाकाश्यप भन्तेले सङ्घलाई सीमागृहमा जम्मा गरेर कर्म वाचाले सुनाउनु भयो। सङ्घहरू हो, हामीमा मान्छेहरूले समेत थाहा भएका, तिथिहरूले समेत थाहा भएका शिक्षापदहरू छन्। बुद्ध भगवानका शिष्य भिक्षुहरूलाई यो चाहिँ उचित हुन्न, यो चाहिँ उचित हुन्छ भनी मान्छेहरूलाई पनि थाहा भइसकेको छ। यदि हामीले खुद्दानु खुद्दक शिक्षापदहरूलाई हटाइदिएमा यी गौतम बुद्धका शिष्यहरूको लागि आफ्नो लासलाई दाह संस्कार गरेको ठाउँमा आगोको धुवाँ हुन्जेल मात्र शिक्षापदहरूलाई प्रज्ञप्त गरेका हुन्छन्। यी भिक्षुहरूले पनि उनीहरूका गुरु जीवित रहन्जेल मात्र शिक्षापदहरूलाई आचरण गरे। गुरु परिनिर्वाण भएपछि शिक्षापदहरूलाई आचरण गरेनन्। यसरी भन्ने व्यक्तिहरू हुन्छ। सङ्घहरूलाई महाकाश्यप भन्तेले न्यत्तिले पहिला जानकारी दिएर पछि कर्मवाचाले सुनाउनु भयो। सङ्घहरू भगवानले प्रज्ञप्त नगरेका शिक्षापदहरूलाई पुनः प्रज्ञप्त गर्न योग्य छैन। प्रज्ञप्त गरिसकेका शिक्षापदहरूलाई पनि हटाउन योग्य छैन। भगवानले जो जो प्रज्ञप्त गरे मुताबिक नै शिक्षापदहरूलाई राम्रो गौरवपूर्वक आचरण गर्नुपर्दछ। यदि सङ्घले यी तीनवटा शिक्षापद प्रज्ञप्त नगरेका शिक्षापदहरूलाई प्रज्ञप्त गर्नु, प्रज्ञप्त गरिसकेका शिक्षापदहरूलाई हटाउनु, जो जो प्रज्ञप्त गरे मुताबिक राम्रो गौरवपूर्वक आचरण गर्नु, यी तीनवटा सङ्घले सहमत रुचि हुनुहुन्छ भने मौनम हुनुहोस्।
रुचि सहमत हुनुहुन्न भने भन्न सक्नुहुन्छ भनी महाकाश्यप भन्तेले 3 चोटि कर्मवाचाले सुनाउनु भयो। सीमागृहभित्र कसैले पनि प्रतिक्षेप गर्नु भएन, सबै सहमत हुनुभयो। त्यही भएर प्रथम सङ्गायनाको कुरालाई जरुरी लिनुपर्दछ। भगवानको अभिप्राय इच्छा के हो भने म भगवानले हटाउन चाहे इच्छा भए भनेको कुरा यसरी भन्नुभएकोले धम्म सङ्घाका थेर सङ्गाना चढाउने थेरहरूले हटाउन योग्य भएको शिक्षापद कुनैलाई पनि देख्ने छैनन्। शिक्षापदलाई हटाउनाले सानातिना शिक्षापदहरूलाई निकाल्नाले उत्पन्न भएर आउने दोषहरूलाई देख्नेछन्। त्यसैले भगवानले प्रज्ञप्त नगरेका शिक्षापदहरूलाई प्रज्ञप्त नगर्नु, प्रज्ञप्त गरिसकेका शिक्षापदहरूलाई नहटाउनु, जो जो प्रज्ञप्त गरे मुताबिक नै राम्रो आचरण गर्नु भनी पुनः प्रज्ञप्त गरे समान अझ दृढ बलियो कर्मवाचा पढेर आचरण गर्नेछन्। त्यसले शासन अन्तर्ध्यान हुने बेलासम्म शिक्षापदहरू निषेध गर्ने बिगार्नेहरू नभई प्रकट स्थिर भएर बस्नेछ भन्ने अभिप्राय इच्छाले आनन्द चाहेमा म भगवान परिनिर्वाण भए पश्चात खुद्दानु खुद्दक शिक्षापदहरूलाई हटाउन सक्छु भनी भन्नुभएको भनी बुझ्नु उचित छ। महाकाश्यप थेरको शक्तिलाई देखेर भन्नुभएको हो। त्यसैले भगवानको अभिप्रायलाई बुझ्नु भएको सङ्घायका थेर, सङ्घायना चढाउने थेरहरूले पनि भगवानको इच्छा अनुसार आचरण गर्नुभएको छ भनी बुझ्नु पर्यो। यो प्रज्ञप्त नगरेका शिक्षापदहरूलाई प्रज्ञप्त नगर्नु आदि कुरासँग सम्बन्ध गरेर भगवान जीवित हुँदैखेरि पनि भएको थियो यो विषय। भगवान 3 महिनाभरि एक्लै एकान्त बस्न चाहन्छु, भिक्षुहरू भिक्षा पुर्याउने भिक्षु बाहेक कोही पनि म भगवानलाई भेट दर्शन गर्न चाहदिनँ भनेर भगवानले श्रावस्तीका सङ्घहरूलाई सूचना दिएर एकान्तमा बस्नुभयो। त्यस्तै भगवानले भने झैँ श्रावस्तीका सङ्घहरूले पनि भिक्षुहरू भगवान यो बेलामा 3 महिनासम्म एकान्त बस्न चाहनुभएको छ, भिक्षा पुर्याउने भिक्षु बाहेक अरू कोही पनि भगवानलाई भेट दर्शन गर्न पाइँदैन। जो भिक्षुले भगवानलाई दर्शन गर्न चाहन्छ त्यो भिक्षुले पाचित्य आपत्ति देशना गर्नुपर्छ भनी नयाँ शिक्षापदलाई प्रज्ञप्त गरे श्रावस्तीका सङ्घहरू। त्यो बेला आयुष्मान उपसेन भगवानसँग परिषद शिष्य साथसाथै भगवानलाई दर्शन गर्न भनी आए। पहिला उपसेन भिक्षुको कारणले एउटा शिक्षापद प्रज्ञप्त गर्नु परेको थियो। दत्त पटिबल नभएको भिक्षु, 10 वर्षवास पुरा नभएको भिक्षुले उपझाया गुरु गरेर भिक्षु लगाइदिनुहुन्न, दुक्कट आपत्ति लाग्छ। सानो वर्षवास भएर भिक्षुहरू पछि लगाउँदै ओवाद दिँदै यी उपसेन भिक्षुले पहिला गर्दथे। त्यसैले भगवानले मोघ पुरुष, बेकारको पुरुष, अरूको ओवाद ग्रहण गरेर बस्नुपर्ने व्यक्ति भई भई किन अरूलाई ओवाद दिएको भनी भगवानले सङ्घ परिषदको बीचमा निन्दा गर्नुभएको थियो। अनि उपसेनले आफूलाई आफै भने, अहिले म श्री शोभा हुनुभएको भगवानको मुखबाट परिषदको कारणले भनाइ खाएँ। त्यही भगवानको मुखले नै परिषदलाई नै कारण गरेर भगवानले साधु दिने गरी म गर्छु भनी राम्रो भावना भएका व्यक्ति भए अनुसार उपसेनले निर्णय गरे। 100 योजन जति टाढा भएको ठाउँमा बसेर राम्रो आचरण गरेर परिषदलाई मन पर्दो रोजेर 500 जना शिष्य घेरेर भगवानसँग फेरि गए। भगवानको छेउमा पंशुकुल धुताङ्ग धारण गर्ने उपसेनका शिष्य बसेका थिए। भगवानले पनि कुरो निकाल्नको लागि सोध्नुभयो, भिक्षु तिमीले पंशुकुल रुचाउँछौ भनी उपसेनका शिष्यलाई सोध्नुभयो। भगवान, मैले पंशुकुल रुचि लागेर धारण गरेको होइन, मेरा गुरुले पंशुकुल चिवर धुतङ्ग धारण गरेर मैले पनि पंशुकुल चिवरलाई धारण गरेको हो भनी भगवानलाई भने। अनि भगवानले उपसेनलाई सोध्नुभयो, उपसेन, तिम्रा यी परिषदहरू अति प्रसन्न लाग्दा रहेछन्, कसरी उपदेश दिएका छौ भनी भगवानले उपसेनलाई सोध्नुभयो। भगवान, मैले मसँग भिक्षु लगाउन याचना गर्ने व्यक्तिलाई मैले आरण्यक धुतङ्ग धारण गर्छु, पिण्डपात धुतङ्ग धारण गर्छु, पंशुकुल धुतङ्ग धारण गर्छु। तिमीहरूले पनि मैले चाहिँ आचरण गर्न सक्छौ भने मसँग उपजाय लिन सक्छौ। निश्रय गुरु माग्ने व्यक्तिहरूलाई पनि मैले भने चाहिँ गर्यो भने, आचरण गर्यो भने निश्रय दिन्छु भनी यसरी उपदेश गर्छु भगवान भनी उपसेनले भगवानप्रति बिन्ती गरे। साधु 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 उपसेन, परिषदलाई राम्रो उपदेश गरेका रहेछौ भनी भगवानले उपसेनलाई तीनचोटि परिषदको बिचमा साधुकार दिनुभयो। अनि फेरि उपसेनलाई भगवानले सोध्नुभयो, उपसेन, श्रावस्ती सङ्घहरूले बाचा बन्धन गरेको कुरा तिमीलाई थाहा भयो कि भएन भनेर सोध्नुभयो। थाहा छैन भगवान भनी उपसेनले भने। अनि श्रावस्तीको कुरा भगवानले उपसेनलाई भनी बताउनु भयो। अनि उपसेनले, भगवान, श्रावस्तीका सङ्घहरू आफ्नो बाचा बन्धन आफै प्रकट भएर आउनेछ। हामीले त भगवानले प्रज्ञप्त नगरेका शिक्षापदहरूलाई नयाँ प्रज्ञप्त गर्न पनि चाहँदैनौँ। भगवानले प्रज्ञप्त गरिसकेको शिक्षापदलाई पनि हटाउन चाहँदैनौँ। भगवानले प्रज्ञप्त गरे मुताबिक नै राम्रो गौरवपूर्वक पालन गर्न चाहन्छौँ भनेर भगवानलाई उपसेनले बिन्ती गरे। अनि भगवानले फेरि उपसेनलाई साधुकार दिनुभयो। साधु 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 उपसेन, म भगवानले प्रज्ञप्त नगरेका शिक्षापदहरूलाई नयाँ प्रज्ञप्त गर्नुहुन्न, प्रज्ञप्त गरिसकेका शिक्षापदहरूलाई पनि हटाउनुहुन्न। जो जो प्रज्ञप्त गरे मुताबिक नै राम्रो गौरवपूर्वक आचरण गर्नुपर्छ भनेर भगवान जीवित भएको बेलामा नै यो कुरा प्रष्ट भइसकेको थियो। अनि भगवानले फेरि उपसेनलाई भन्नुभयो, उपसेन, आरण्यका धुतङ्ग आचरण गर्ने भिक्षु, पिण्डपात धुतङ्ग आचरण गर्ने भिक्षु, पंशुकुल धुतङ्गलाई धारण गर्ने भिक्षुहरू इच्छा अनुसार म भगवानलाई दर्शन गर्न दिन्छु, दर्शन गर्न आओ भनी भन्नुभयो। नै सक्का तथागतानं चित्तम आराधेतुम अन्यथा अन्यत्र वत सम्पत्तिया भनेको मतलब भगवानहरूको चित्तलाई व्रत आचरण पुरा गर्नुलाई छोडेर अन्य नयले अरू किसिमले चित्त बुझाउन सकिँदैन। व्रत आचरणले मात्र भगवानको चित्तलाई बुझाउन सकिन्छ भनी बुझ्नु पर्दछ। किन भगवान 3 महिनासम्म एक्लै एकान्तमा बस्नुभएको भन्दा बस्ने आसन निषिदन सन्थत शिक्षापदलाई प्रज्ञप्त गर्न अनि प्रज्ञप्त नगरेका शिक्षापदहरूलाई भिक्षुहरूले फेरि प्रज्ञप्त गर्ने भिक्षुहरूलाई फेरि प्रतिक्षेप गर्न, धुतङ्ग आचरण विनय आचरण गर्ने व्यक्तिहरूलाई टेवा दिनको लागि भगवान एकान्तमा बस्नुभएको हो भनी बुझ्नु उचित छ। विनिश्चय गर्दा, निर्णय गर्दा 4 प्रकारका विनयहरूलाई जान्नु उचित छ भनी सङ्गायना थेरहरूले भन्नुभएको छ। ती 4 प्रकारका विनय भन्ने के हुन् भन्दा 1 सूत्र, 2 सूत्रानुलोम, 3 आचार्यवाद, 4 अत्तनुमति भनी 4 प्रकार छ। सूत्र भनेको पाली हो, भगवानले स्वयं भनेको पालीलाई सूत्र भन्छ। 2 सूत्रानुलोम भनेको चाहिँ चारवटा महापदेशलाई सूत्रानुलोम भन्छ। पहिला मैले एक प्रश्नोत्तरमा यिनी 4 महापदेशलाई पनि भनिसकेको छु। 3 आचार्यवाद भनेको प्रथम सङ्गायना चढाउँदा 500 वर्गी अरहन्तहरूले राख्नुभएको पाली अनुसार वर्णन गर्नुभएको अर्थकथालाई आचार्यवाद भन्छ।
4 अत्तनुमति भनेको चाहिँ सूत्र, सूत्रानुलोम, आचार्यवादलाई छोडेर आफ्नो बुद्धिले नयाँ लिएर अनुमानले भनेको कुरालाई अत्तनुमति भन्छ। अत्तनुमति चाहिँ सबभन्दा दुर्बल छ भनी बुझ्नुपर्दछ। अत्तनुमति भन्दा आचार्यवाद बलवान छ, आचार्यवाद भन्दा सूत्रानुलोम अझ बलवान छ। सबैभन्दा सूत्र श्रेष्ठ छ। सूत्र भनेको भगवानको मुखारविन्दबाट स्वयं भन्नुभएको पालीलाई सूत्र भन्छ। सबै सूत्रमा आएर मिलाउनु पर्छ। सूत्रमा मिलाउँदा सही छ भने मात्र लिनुपर्छ, नत्र भए त्यो मत, त्यो स्याहारको कुरालाई त्याग्न सक्नुपर्छ। हो, यसलाई थेरवाद भन्छ। त्यसरी बुझ्नुपर्दछ। अर्काले भन्दैमा विश्वास गर्नुहुन्न, सूत्र भन्ने पालीमा मिलाउनुपर्छ। आनन्द मया धम्मो च विनयो च देशितो च पञ्ञतो च सो मम चयन वो सत्था भविष्यति भनेर भगवानले भन्नुभएको छ। आनन्द मया म भगवानद्वारा, वो तुमाकम तिमीहरूलाई, धम्मो च विनयो च धर्मलाई पनि विनयलाई पनि, देशितो च पञ्ञतो च देशना पनि गरियो, प्रज्ञप्त पनि गरियो। सो त्यो धर्म विनय मम चयन म भगवान परिनिर्वाण भएको बेला वा परिनिर्वाण हुनाले वो तिमीहरूको सत्ता गुरु भविष्यति हुनेछ। म भगवानद्वारा धर्म विनयलाई देशना गरिसके, प्रज्ञप्त गरिसके। त्यो धर्म विनय म भगवान परिनिर्वाण भएको बेला तिमीहरूको गुरु हुनेछ भनेर भगवानले आनन्दलाई भन्नुभएको कुरा हो। यतिमै समाप्त गरौँ।